सो हेलो एन्ड वाट्सअप साथीहरू, सबैजनालाई स्वागत छ आजको न्यू डे न्यू भ्लगमा। अनि धेरै पछि, धेरै लामो समयपछि चाहिँ मेरो राइडिङ भ्लग चाहिँ मैले अपलोड गरेको छु। अहिले चाहिँ म ठ्याक्कै यो ठाउँ तपाईँहरूले चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला। धेरै पछि के गाइस, अनि यो साइकलमा अनि जस्तो तपाईँहरूले देख्नुहुन्छ एकदमै अहिले चाहिँ मैले घरबाटै सुरु गरिनँ, किनकि धेरैचोटि चाहिँ म घरबाटै सुरु गरिरहेको हुन्छु। तर यो पालि चाहिँ टक्कै एउटा यो डाँडामा आएर चाहिँ नि मैले बल्ल सुरुवात गर्दैछु। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ गाइस है, हामी जानुपर्ने ठ्याक्क त्यो डाँडामा। त्यो डाँडाको नाम के हो ल भन्नु पऱ्यो गाइस। अनि म चाहिँ ठ्याक्क त्यहाँ गएर भन्छु। तपाईँहरू कोही आउनुभएको छैन तपाईँहरू पनि आउन सक्नुहुन्छ। बाइक, स्कुटर, साइकल, गाडी सबै जान्छ होइन त्यो ठाउँमा। त्यही भएर आज चाहिँ म जाँदैछु मेरो साइकलमा। सो अब चाहिँ यहाँबाट हाम्रो सबै अब चाहिँ कन्टिन्यू अपहिल हुन्छ। सो अब चाहिँ अर्को टेन्सनको कुरा चाहिँ के छ भन्दाखेरि पानी पऱ्यो भने चाहिँ औडै हुन्छ साथीहरू। त्यही भएर पानी होइन हुन त केही नै हुन्न खास, मैले रेनकोट सेनकोट हालेको छु। अझ सिमसिम सिमसिम यहाँ पर्नु थालिसक्यो पानी यार। जहिले राइडले बिगार्ने चाहिँ यो म समर टाइममा चाहिँ राइड बिगार्ने चाहिँ पानीले हो क्या, त्यो चाहिँ एकदमै झ्याउ लाग्छ। तर धेरै लामो पछि साइक्लिङ गरेको गाइज यार, लास्टै अप्ठ्यारो जस्तो भयो कि खुट्टाहरू सब जमेछ। त्यही हो, पानी पऱ्यो भने चाहिँ मैले अब भ्लग गर्न पाउँदिनँ। पानी पर्दैछ यार, हल्का यार, माथिसम्म त नपरे हुन्थ्यो। सो त्यो डाँडामा पुगेपछि अहिले चाहिँ म यहाँनिर लभली हिल्समा छु क्या। सो लभली हिललाई अब छोडेर माथि त्यहाँ टपमै पुग्नु पर्ने हुन्छ। अनि तर I'm happy still के, किन भन्दाखेरि आज लामो समयपछि, लामो महिनै भएको थियो होला गाइस राइड नगएको, भ्लग नआएको। तपाईँले हेर्नुभयो भने मेरो च्यानलमा यो राइडमा नगएको तर साइकलहरू मात्रै बनाएको भिडियो मैले हालेको थिएँ, हालिरहेको थिएँ। अनि ग्याप भइरहेको छ अहिले एकदमै। झ्याउ भनेको चाहिँ एउटा डिसिजन मेकिङ के गर्न अप्ठ्यारो के। अब तपाईँहरूलाई एकदमै भन्ने नै हो भने चाहिँ नि मलाई चाहिँ एउटा युट्युबमै करियर बनाउन मन लागेको होइन, एउटा युट्युब जर्नीलाई चाहिँ राम्रोसँग लानु मन लाग्यो। फेरि कस्तो छ भन्दाखेरि अब घरमा आमा बुवा भइदिएको भए सजिलो हुन्थ्यो मलाई, अनि फेरि कोही नै हुनुहुन्न नि त, त्यसले गर्दाखेरि यो चाहिँ एकदम अप्ठ्यारो भइरहेको छ मलाई यो च्यानल चलाउनलाई पनि। तर पनि मैले हार मानेको छैन क्या गाइस, बिस्तारै बिस्तारै एक दिन न एक दिन त होला नि त भन्ने आशमा चाहिँ मैले यसलाई आजबाट चाहिँ फेरि एउटा सुरुवात, राइड सुरुवात गरिसकेको छु। अनि त्यही हो, अनि साइकलहरू बनाएर चलाउँदैछु क्या गाइस। अनि एउटा फर्स्ट बिगिनर त नभनौँ, किनकि मैले च्यानल खोलेको नि एक वर्ष बढी भइसक्यो, अझैसम्म नि 1K subscriber चाहिँ पुगाउन सकेको छैन। बिगिनर त होइन म, किनभने तर एउटा कुरा चाहिँ इम्प्रुभ चाहिँ भइरहेको क्या, त्यो चाहिँ मलाई एकदमै बवाल लागेको कुरा होइन। जस्तो तपाईँहरू आफैले चेक गर्न सक्नुहुन्छ मेरो पहिलाको थम्बनेलहरू र अहिलेको थम्बनेलहरू, अनि प्लस कन्फिडेन्सहरू पनि हेर्न सक्नुहुन्छ। हो, मलाई थाहा छ मैले एउटै निस चाहिँ मैले चुज गरेँ, मेरो अरूको जस्तो डेली लाइफस्टाइल त्यस्तो चाहिँ गरेन, किनकि रेगुलर कन्टेन्ट चाहिँ आउँदैन होइन। तर पनि के गाइस, कस्तो भयो भने मैले ट्राई त गर्थेँ डेली होइन, म रेगुलर भिडियो हाल्छु, रेगुलर कन्टेन्ट क्रिएट गर्छु भन्ने कन्सेप्ट आएर पनि मैले गरेँ होइन। पछि युट्युबले नै एउटा के सजेस्ट गर्यो भने मलाई एउटा कन्टेन्ट मात्रै हाल होइन, जस्तो अब म साइक्लिङ हो भने साइकल रिलेटेड मात्रै कन्टेन्ट हाल क्या, त्यस्तो भने होइन। त्यही भएर चाहिँ मैले फेरि होइन सुरुमा म साइकल नै गर्छु, अनि त्यसपछि बल्ल चाहिँ नि अब मोटो भ्लगिङतिर पनि बिस्तारै छिर्छु, तर सुरुमा चाहिँ मलाई साइकलले गरोस् भन्ने छ क्या। अनि हामी सानो क्रिएटरहरू छौँ, त्यही भएर त्यति धेरैजनाले हेर्दैनन्। तर पनि गाइस हामीले पनि यो साइकल सम्बन्धी मैले चाहिँ राम्रै कन्टेन्टहरू बनाइरहेको हुन्छु, किनकि तपाईँहरूलाई चाहिने कुराहरू नै हो। साइक्लिङ त एउटा लाइफसँग एकदमै जोडेको कुरा भन्छु गाइस। साइकल चाहिँ एकदमै इम्पोर्टेन्ट लाइफमा होइन। अनि मलाई यो चाहिँ म लकी कि मेरो कोही नभए पनि मलाई साइकल, अनि मेरो लाइफमा चाहिँ म साइकलहरू चाहिँ सबै चाहिँ होइन आफ्नै पैसाले गाइस, आफ्नै मेहनतमा किनेँ मैले होइन। अनि होस्टेलमा बसेर मेरो आमा बुवा हुनुहुन्न, तर पनि मैले चाहिँ लाइफमा कहिले गिभअप गरेको छैन। यो स्टोरी पनि म तपाईँलाई एक दिन सुनाउँछु क्या, त्यही नै हो है त। यो को हो यो मान्छे, यो मान्छे यो के भन्छ कमन सेन्स एउटा दिमाग नभएको मान्छे होइन भन्नुपर्छ यस्तोहरूलाई होइन। यस्तो ठाउँमा आयो, टक्क ठाउँमा चाहिँ घुम्न आयो अनि खायो रक्सी सक्सी अनि यहीँ छोड्यो हिँड्दियो होइन। यसरी चाहिँ यो एउटा फोहोर गर्ने बाटो हो कि यो चाहिँ। अनि यसरी फोहोर चाहिँ गर्नु हुँदैन। अनि मेरो साइकल चाहिँ अहिलेको यो चाहिँ मेरो लेटेस्ट, मेरो लागि लेटेस्ट नयाँ साइकल छ। अनि विथ यो भ्यूमा के गाइस, मस्त हावा चलिरहेको। सो गाइस अब मैले यो फोहोरलाई चाहिँ यहाँ कति धेरै फोहोर रहेछ, प्लिज गाइस है यसरी तपाईँहरू यो फोहोर चाहिँ नगर्नुहोस् भन्न चाहन्छु होइन। यो फोहोरहरू चाहिँ कतिले त बाँध्नु भएको छ, तल तल पनि रहेछ होइन। अनि यहाँनिर म राखिदिन्छु यो फोहोरलाई अहिलेलाई, मसँग नि केही भएन क्या लानलाई। सो यो फोहोर चाहिँ यहाँ प्लिज जो फोहोरको गाडी आउँदा यो फोहोर चाहिँ फालिदिनु होला है अहिलेलाई चाहिँ भन्न चाहन्छु। हुन त यो पनि ठिक होइन, मसँग अप्सन नभएर हो है गाइज है। त्यही हो, अब यो ब्युटिफुल भ्यू कस्तो लागिरहेको छ भन्न नबिर्सिनु होला। फेरि हाम्रो राइडलाई हामी कन्टिन्यू गर्नेछौँ। अनि त्यहाँनिर त्यो चाहिँ लभली हिल डेटिङ बस्ने ठाउँ भनेरै चिन्छ होइन धेरैले। सो अहिले चाहिँ फाइनल्ली चढाएर सुने यार, हामी we are entering into the Methlang है त। सो धेरैजना आउनुभयो होला, हुइलीमा काटिदिउँ न। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ हाम्रो पामे साइड, यसलाई के भन्छ, सेती, सेती भन्छ होला सायद। पारिपट्टि चाहिँ उहाँ यस्तो बवाल देखेको छ, हरियाली क्या एकदमै बवाल देखेको छ कि गाइस। अहिले चाहिँ म ठ्याक्कै यहाँ मेथलाङको डाँडामा छु। सो अहिले चाहिँ अनि म टक्क यहाँनिर छु होइन, त्यो अप्ठ्यारो भयो यार भ्लग बनाउनलाई पनि। अहिले चाहिँ म ठ्याक्कै तपाईँलाई पारी लेक साइड देखाएको छु। अहिले चाहिँ हामी यही बाटो गएर ऊ त्यहाँनिर झर्छौँ। अहिले चाहिँ अब टक्क त्यो माथि जाउँ कि भने हो, हेरौँ। अब झ्याउला भने म बिचैबाट फर्किँदैन पनि सक्छु, तर सकेसम्म त्यहाँ जान्छु। त्यहाँबाटको भ्यू पनि तपाईँले आजको मौसम चाहिँ जस उतातिर चाहिँ एकदम पानी पर्न लागेको जस्तो, पानी परिसक्यो क्या उता त यार, I guess so है। यता चाहिँ पानी परेको छैन अहिलेसम्म, अनि जे होस् पानी नपरिदियोस् भन्ने चाहन्छु क्या म चाहिँ होइन। तर पनि अब प्रिपेयर भएर नै आएको छु क्या, मलाई थाहा थियो पानी पर्छ भने, पानी पर्न सक्छ भनेर। सो फाइनली गाइस, अनि 1 घन्टाको उकालो चढाइपछि, उकालो 1 घन्टा किन लाग्यो भन्दाखेरि के भन्छ अरे, म बिस्तारै नै आएँ, त्यही भएर चाहिँ 1 घन्टा लाग्यो। अनि फाइनली आज धेरै पछि यो ठाउँमा आएको होइन, यस्तो दामी लाग्यो, यस्तो दामी लाग्यो। किन दामी लाग्यो भन्नुहुन्छ भने लगभग तपाईँको 3 महिना अगाडि भनौँ न होइन, 3 महिना मैले त भ्लग कहिले हालेको छु यार, हेर्नै पर्छ।
तर पनि त्यति बेलामा आउँदा चाहिँ यहाँ बियरको बोतलहरू अनि के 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 एकदमै फोहोरहरू एकदमै थियो होइन। अनि अहिले चाहिँ यो गाइस यो ठाउँ हेर्नु नि तपाईँ एकचोटि, तपाईँ यसको सिनेमेटिक हेर्नु अनि त्यसपछि तपाईँ आफै विचार गर्नु कि। देख्नुभयो, पक्कै पनि तपाईँले केही नोटिस गर्नुभयो होला यो ठाउँमा, यो मेथलाङ डाँडामा। अनि पहिला चाहिँ मैले के यस्तो फोहोर हुन्थ्यो गाइस, यहाँनिर चाहिँ सिसाको बोतलहरू फुटेको होइन। अहिले त अलिअलि छ, तर जे होस् होइन, त्यति बेला चाहिँ एकदम फोहोर थियो, बियर कागजहरू सबै याङ याङ होइन, सबै यहाँ चाहिँ एकदम फोहोर थियो। तर अहिले एकदमै क्लिन के, एकदमै म त सक भएँ गाइस, यस्तो पनि हुँदो रहेछ, गऱ्यो भने हुँदो रहेछ भन्ने लाग्यो होइन। अनि अहिले त्यहाँनिर त्यतातिर त देखिरहेको छु फोहोर फेरि होइन, तर पनि अब अहिले चाहिँ यता यहाँको बवाल लाग्यो कि। अनि के भन्छ अरे यहाँनिर होइन यस्तो सफा छ कि गाइस, त्यहाँ सिसाको बोतलहरू हो, आउनुहोस् खानुहोस्, नखानु भन्दैन होइन। अनि तर एउटा चाहिँ नेचरलाई चाहिँ एकदमै सफा राख्नुहोस् कि होइन। अनि आफूसँग भएको ल्याएको फोहोर चाहिँ आफै लैजानुहोस्, अनि बल्ल हाम्रो नेचर चाहिँ एकदम सफा हुन्छ। यो ठाउँमा त तपाईँ आउनुहोस्, चिल गर्नुहोस्, रमाइलो गर्नुहोस्, यसरी राइडिङ आउनुहोस् होइन। अनि हाम्रो कन्सेप्ट चाहिँ के हुन्छ भने एकदमै नेचर चाहिँ सफा होस् भन्ने हुन्छ होइन। अनि कतिपल्ट हामीले स्टेप चाल्दैन, आफै फोहोर फाल्छौँ कि गाइस। अनि त्यही भएर त्यो कुरा चाहिँ एकदमै सिभिक सेन्स चाहिँ हामीले लाउनुपर्छ। त्यही भएर मैले खासै अब फोहोरहरू पनि बोक्दिनँ, मतलब खानेकुराहरू पनि राइट टाइममा मैले बोक्दिनँ कि। अनि त्यो चाहिँ किनभने फोहोर झुक्केर मैले फोहोर फालिदिइहाल्छु कि होइन। अनि यो जसले पनि गर्नुभएको छ बिग साउट एकदमै thank you भन्न चाहन्छु। एकदम यसरी नै हो हामीले हाम्रो पोखरालाई चाहिँ एकदमै सफा राख्ने। आज चाहिँ लगभग 5 बजेभित्रै आइयो आज चाहिँ, नत्र चाहिँ पहिला राई छुट्टीपछि आउँथ्यो, अफिस छुट्टीपछि। अनि उतातिर चाहिँ पानी परेको छ, मेरो साइकल चाहिँ यहाँ छ है। सो तपाईँहरूले साइकलमा केही नयाँ कुरा पनि देख्नुभएको छ होला होइन, पक्कै पनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर यसो यो देख्न सक्नुहुन्छ, अनि यो पुरै देख्न सक्नुहुन्छ होइन। अनि कम्प्लिटली मैले चाहिँ मेरो साइकललाई चाहिँ चेन्ज गर्नु पर्यो। अनि मैले त्यो भ्लगमा भनेको कुराहरू मैले धेरै कोसिस गरेँ त्यहाँनिर चाहिँ त्यो त्यसमै भएको पार्ट्सहरू चाहिँ, यसमै भएको पार्ट्सहरू चाहिँ युज गर्न, तर साइकलले चाहिँ राम्रो पिकअप, राम्रो राइड हान्न नसकिसकेपछि चाहिँ अनि यसले चाहिँ अनि मैले चेन्जै गर्नुपर्ने भयो। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो सबै पार्ट्स चाहिँ यस्तो दामी मैले वान बाई होइन सरी 2x9को सेटअपमा ठुलो क्यासेटमा मैले हालेको छु भने सस्पेन्सनमा मैले युज गरेको छु एसआर सन्तुरको जाइन्टकै यसकै कम्पनीमै आउने यो ट्यालेन्ट फोरमा आउने सस्पेन्सन, अनि which is little good है, बिगिनरहरूको लागि राम्रो छ भन्न चाहन्छु। अनि ब्रेकमा युज गरेको छु मैले, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। ब्रेकमा चाहिँ मैले MT-200 रियरमा युज गरेको छु भने एसएलएक्सको यो सिमानोको एसएलएक्सको फिङ्गर ब्रेक चाहिँ मैले यता फ्रन्टमा युज गरेको छु भने रियरमा चाहिँ तपाईँहरूले हबमा चाहिँ यो के को हब हो I don't know है तपाईँले, तर यहाँनिर चाहिँ एक्सटीको डोइलर छ। अनि यो चाहिँ के को I don't know, यो क्यासेट के को, तर पनि जस राम्रो छ यो क्यासेट, एकदमै दामी छ। अनि सिमानोको केएमसीको चेन युज गरेको छु भने डियोरकै यो चाहिँ क्र्याङ्क सेट अनि प्लस यो पेडल है, यो पेडलको पनि नाम बिर्सेँ मैले, तर बवालै छ। सिट पनि मैले के को कम्पनीको नामै थाहा भएन। ग्रिप चाहिँ एकदमै दामी छ, यो ग्रिप पनि मैले एकदमै सस्तोमा पाएको थिएँ। अनि साइकल चाहिँ कम्प्लिटली आगो भएको छ कि साइकल गाइज होइन। यही हो सिम्पल, मैले तपाईँहरूलाई 1 मिनटमा भन्नुपर्दा चाहिँ यसमा एक्सटीको अगाडिको सिफ्टरहरू युज भएको छ भने पछाडिकोमा चाहिँ यो के को नाम यहाँनिर ए5को 9 स्पिडको सिफ्टर युज भएको छ। अनि सिमानोकै दुईवटा अगाडि पछाडि सिमानोकै ब्रेकको के भन्छ त्यसलाई, लिभर, ए लिभर होइन क्यालिपर युज भएको छ। अनि त्यसपछि पछाडि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, देखाइदिन्छु। पछाडि चाहिँ दुइटै टेट्रोको चाहिँ नि डिस चाहिँ मैले युज गरेको छु। अहिलेसम्म पर्फर्मेन्स ठिक छ। अनि पछाडि चाहिँ म्याक्सिसको टायर छ भने अगाडि चाहिँ सिएसटीको टायर युज गरेको छु मैले। आफै हल्लिन्छ यार। अनि त्यही नै हो, मेरो साइकलको अपडेट दिनुपर्दा चाहिँ त्यही नै छ। अहिले साइकलमा कमी भनेको कलरको मात्रै बाँकी रहेको छ। साइकलमा चाहिँ म चाँडै नै यसको कलरको भिडियो पनि ल्याउने छु। तर लास्टमा चाहिँ हामीले हेर्न पर्ने भनेको चाहिँ यसको भ्यू बवाल छ यार। पानी उतातिर घाम डुब्दैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। कहाँ पानी कता अरे? उहाँ तल? ए ल ल, म गएको त्यसो भए। ल। ओ माकुरी। ल। राइट। धेरै पछि आएको होइन साथीहरू, बवाल बवाल मजा आएको यार। यसरी हान्नुपर्ने हुन्छ ताकि फुटेज राम्रो आओस् भन्ने चाहिँ हो के र कतिको राम्रो आएको है गाइज है, तपाईँहरू आफै भन्नु होला। म अब हेरौँ, यस्तै छ त नि। अब के भन्छ अरे, गोप्रो छैन क्या गाइज होइन मसँग। अब मैले चाहिँ गोप्रो किन्ने, मलाई चाहिँ खास इन्स्टा 360को एसी प्रो 2 लिन मन लाग्छ, तर त्यसको लागि अलिक बजेट चाहियो होइन। ब्रेक पनि हो, ब्रेकमा समस्या भएछ, किनकि मेरो पछाडिको त नयाँ त नयाँ हो, तर पनि ओहो टर्निङ काट्दा नि कति लामो लिएको मैले यार। एक्लै छ यार, गोरे गोरे भन्न नि बेला आउन्न यार, आऊ गोरे आऊ भन्न नि बेला आउन्न के, एक्लै छु नि त, त्यही भएर रफ्तार हान्नुपर्छ। हैट, त्यस्तो ठाउँमा त्यस्तो बनाइदिएछ यार रोड पनि यार। हामीलाई त खास अफ रोडै ठिक छ क्या गाइज, हेर्नु न यस्तो बनाइदिएछ। अब यो त होइन कहाँ, यो त औडै ठिक छ नि त, यस्तै रोड ठिक छ क्या हामीलाई त खास भन्ने नै हो भने चाहिँ यत्तिको रोडमा सही हुन्छ नि त। यता पनि खास पिच गर्न लाग्यो होला, पानीले सब बगाइदियो यो रोड त। ल यता फेरि उठेर हान्छु। धेरै पछि राइड आयो क्या म गाइस खास। मान्छेहरू देख्छन् होइन, अब हाँसिदिन्छन् किन चिने छैन नि त। त्यही भएर मेरो चाहिँ खास म चाहिँ साइकलमै मात्रै सीमित होइन, तर अरू एडभेन्चर पनि मलाई स्पेसली एडभेन्चर एकदम मनपर्छ नि त। त्यही भएर मैले चाहिँ साइकल निसबाट, साइकल क्याटेगोरीबाट चाहिँ सुरु गर्दैछु होइन, गरिरहेको छु युट्युब च्यानल। बवाल। यहाँनिर हल्का जम्प, अनि यहाँनिर साटा काटौँ। माकुरी चराहरू। अब त बिस्तारै आउन नि लाग्यो, त्यो अब त आउन नि लाग्यो, त्यस्तो त छैन। कन्स्ट्रक्सन होला अरे। सो फाइनली डाउन हिल पनि सक्यो। कस्तो झट्का हाने मेरो हातमा, धेरै पछि राइड भएर अन्त कस्तो तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु है। सो लेक साइड हेर्न सक्नुहुन्छ, अहिले तपाईँले एकदमै खाली देख्नुभएको छ है। अनि यहाँनिर चाहिँ अहिले चाहिँ जे होस् 6 बजिसकेपछि चाहिँ काइकिङ गर्न मिल्दैन भनेर त्यो सरकारले नियम लगाइदिएपछि चाहिँ अहिले हेर्नु न त्यहाँ त्यो मान्छेले त यत्तिकै गरिरह, खास किन गरिरह थाहा भएन। तर जे होस् अहिले चाहिँ यहाँ केही काइकिङको नाम निशाना छैन, किनकि त्यो नियममा भएछ। नियममा भएपछि चाहिँ सबै कुरा हुन्छ। हेर्नु न कस्तो खाली देखेको छ कि, खाली हुँदा पनि कस्तो अर्कै देखिने यो लेक चाहिँ, होइन त। तपाईँलाई त्यो नियम चाहिँ कस्तो लाग्यो भन्न नबिर्सिनु होला है। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो भन्न नबिर्सिनु होला। अनि आजको मेरो भ्लगमा चाहिँ मैले के सोच्थेँ भन्दाखेरि आजको भ्लग चाहिँ म बाहिरैबाट स्टार्ट गर्छु र बाहिरै सकिदिन्छु भन्दाखेरि आज चाहिँ मेरो स्टप पोइन्ट चाहिँ लेक साइडको यो भाग रहेको छ होइन। अनि यहाँनिर चाहिँ आएर मैले भ्लगलाई इन्ड गर्दैछु। अनि धेरै पछि भ्लगिङ गरेको एकदमै मजा आयो, साइक्लिङ गर्न पनि मजा आयो, साइकल आगो भएछ। अनि त्यही हो, जक्खडै भयो कि गाइस आजको राइड। मलाई चाहिँ बबाल लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो भन्न नबिर्सिनु होला। अनि तपाईँहरू पनि यसरी नै साइक्लिङ गर्नुहोस् भन्न चाहन्छु। आज मौसमले पनि साथ दियो भन्नुपर्छ, कतै पनि मैले रेनकोट ल्याएको थिएँ, लाउन परेन। अनि त्यही हो, see you in the next vlog, tata, bye bye.